प्रस्तुत छ 2078 साल आषाढ महिनाको 20 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपेयं महाद्युतिं तमरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि दैनिक झैँ आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा भगवान सूर्य नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवता, कुल देवदेवता र पितृदेवदेवताको कृपा सबैलाई रहोस् र आजको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आषाढ महिनाको 20 गते आइतबार, तदनुसार ईसाबी सन् 2021 जुलाई महिनाको 4 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागाह दशमी तिथि आज रात्रिको 9:20 सम्म, त्यस पछाडि एकादशी अश्विनी नक्षत्र आज पूर्वाह्नको 11:13 सम्म, त्यस पछाडि भरणी। सुकर्मा योग आज अपराह्नको 3:01 सम्म, त्यस पछाडि धृति योग वाणिज्यकरण आज बिहानको 8:12 सम्म, त्यस पछाडि वृष्टिकरण। मेष राशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर रहने देखिन्छ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:14 सूर्यास्त बेलुकाको 7:02। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 8:12 देखि रात्रिको 9:04 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:20 देखि बेलुकाको 7:03 सम्म, काल उत्तर दिशामा उद्वेग बेला बिहानको 5:15 देखि बिहानको 6:59 सम्म, यमघण्टा मध्याह्नको 12:09 देखि अपराह्नको 1:53 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि घिउ पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:59 देखि मध्याह्नको 12:09 सम्म, शुभ बेला दिउँसोको 1:53 देखि दिउँसोको 3:36 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी गर्न राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आजका लागि कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा बुध र राहु, चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि दशम भावमा मकर राशिमा शनि रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूको खराब र दिक्क लाग्दो समयको समाप्ति भएको महसुस तपाईहरूले गर्नुहुनेछ। धेरै दिन पछाडि आज घर परिवारका सदस्यहरूसँग वार्तालाप हुन सक्ने अथवा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग केही रमझम गर्न सक्ने, रमाउन सक्ने सम्भावना देखिएको छ। आज धनको जोहो हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज पेसा र व्यवसायबाट सामान्य लाभ मिल्न सक्ने दिन पनि हो भने मित्र र सहयोगी आदिले तपाईहरूलाई राम्रो साथ दिन सक्ने दिन पनि देखिएको छ। तपाईका महत्वाकांक्षा इच्छाहरू परिपूर्ण हुन सक्ने दिन हो। आजको दिनमा अरूले तपाईहरूलाई भर पारेर अभर पार्दैनन् भन्ने खालको दिन देखिएको छ। आज कुनै पनि हिसाब किताब आदिमा अगाडि बढ्दै हुनुहुन्छ, आर्थिक क्रियाकलाप आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरू लागि परिरहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने दिन देखिएको छ। तर आज नयाँ कामको थालनीले भने तपाईहरूलाई त्यति राम्रो नगराउन सक्छ। आफूले गर्दै भन्दै आएका कुनै पनि काम धन्दा आदिमै तपाईहरूले खट्ने प्रयत्न गर्नुहोला। दोस्रो व्यक्तिको साथ र सहयोग तपाईहरूलाई मिल्छ। भावनाको कदर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अरूको बानी र व्यवहारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। आज महत्वाकांक्षी तपाईहरु बन्नुहुनेछ। आजको दिनमा तपाईहरुले आत्मविश्वास बढाउन सक्नुहुन्छ। तपाईहरुमा आँट र हिम्मत बढ्न सक्ने दिन पनि देखिएको छ। अलिकति बेलुकाको समयमा थोरै घर परिवारका सदस्यहरूलाई चाहिँ सम्हाल्नु पर्ला, तपाईहरुलाई राम्रो हुन्छ। आज तपाईहरुले गृहिणी वर्ग आदि हुनुहुन्छ भने पनि सम्हालिन सक्नुहुनेछ। आज सबैलाई खुसी बाँड्न सक्नुहुनेछ। यश बढ्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने दिन देखिएको छ। तपाईहरुको इच्छा शक्ति बढ्न सक्छ। कृतिमानी कामको यश लिने अवसर तपाईहरुलाई मिल्न सक्छ। आजको दिनमा माया र प्रेममा पनि तपाईहरु रमाउन सक्ने सम्भावना देखिएको छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुन्छ, शुभतामा वृद्धि हुँदै जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु अथवा त्यतापट्टि फर्किएर कामको सुरुवात गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि रमाउन सक्ने दिन हो। आफूले गरेका कामधन्दा आदिबाटै तपाईहरुलाई फाइदा हुन्छ। आजको दिनमा कर्मचारी वर्ग आदिले पनि लाभ लिन सक्ने दिन हो। आफू आफ्नो काममा खट्ने प्रयत्न गर्नुहोला। विशेष कृषक वर्ग आदिले पनि राम्रै लाभ लिन सक्नेछन्। छात्र छात्रा आदिले पनि राम्रै लाभ लिने दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफन्त आदिलाई तपाईहरूले खुसी दिन सक्ने दिन देखिएको छ। तर आज तपाईहरूले जतिसुकै अरूका लागि राम्रो गरे तापनि आफूले भने अलिकति केही न केही दुखी हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष आफूले मरिमेटेर अरूलाई साथ दिन पछि पर्नुहुन्न। गरेका प्रयास र उद्यममा पूर्ण निराशा भोग्नुपर्छ भन्ने खालको दिन त होइन, तर तपाईहरूको ज्यादा हेलचक्रै रहन सक्छ। आजको दिनमा कुनै पनि काममा अगाडि बढ्दै जाँदा गरौँ कि नगरौँ कि, कुनै पनि काममा अगाडि बढौँ कि नबढौँ कि, यस्तो दोधारेपन तपाईहरूमा उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि आज 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेष तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा वैदेशिक व्यापार आदिमा तपाईहरू संलग्न हुनुहुन्छ भने तपाईहरूका लागि भने समय सुलभ नै मान्न सकिन्छ। आज परिवारको कुनै पनि सदस्यहरूको स्वास्थ्य सम्बन्धी चिन्ताले तपाईहरूलाई सताउन सक्ने सम्भावना देखिएको छ। त्यसैले आज घर परिवारमा नै खानपानमा विशेष ध्यान दिनुभयो भने राम्रो हुनेछ। अनावश्यक यात्रा आदिबाट जोगिएको राम्रो हुन्छ। हुन त लामो दूरीका यात्राहरूको सोच तपाईहरूले बनाउन त सक्नुहुन्छ, तर आज बनाएको योजनाले पूर्ण तपाईहरूलाई फाइदा नगराउला। आज खर्च वर्षलाई कन्ट्रोल गर्नुपर्ने दिन पनि देखिएको छ। घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ। घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्छ, आर्थिक हानि हुन सक्छ। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्नका लागि तपाईहरू अलिकति ज्यादा जागरुक बन्नुहुनेछ र त्यस्तै क्षेत्रमा अगाडि बढिरहँदा अलिकति महत्त्वपूर्ण कामहरूमा चाहिँ बाधा पुग्न सक्छ। भोग विलास र शृङ्गारिक सामग्री खरिद गर्न आज तपाईहरू रुचाउनुहुन्छ कि भन्ने खालको दिन हो, तर बिल्कुल नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि सचेत रहेको चाहिँ राम्रो हुनेछ। आज आशा देखाउनेहरूको भर मात्र आफूले नपर्नुहोला, आफैले परिश्रम गरेर अगाडि बढ्नुहोला। प्रतिफल राम्रै मिल्न सक्छ, तर ढिलो मिल्छ भन्ने हो। आजको दिनमा विवादित विषयहरूमा अगाडि नबढेको राम्रो हुन्छ। चोटपटकको सम्भावना छ, त्यसैले तपाईहरूले होस पुर्याउनुहोला। नाम र दामका लागि आफूले भरपूर प्रयत्न गर्नुपर्छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूलाई पनि सामान्यतया लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई शुभ हुँदै जान सक्ने सम्भावना रहनेछ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। धार्मिक बन्नुपर्छ। आजको दिनमा तपाईहरूले चाहिँ छात्र छात्रा आदिले अन्य दिनभन्दा अलिकति ज्यादा तपाईहरूलाई अल्छी लाग्छ कि भन्ने खालको दिन हो। अलिकति तपाईहरूले जागरुक हुनुहोला। पठन पाठन आदिका क्षेत्रमा कर्मचारी वर्ग आदिले पनि जोगिनुपर्छ। शत्रु पक्षहरू आज अलिकति बलियो हुन सक्छन्। हरेक कार्यमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ, आत्तिनु चाहिँ हुँदैन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्त आय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज जिम्मेवारीप्रति तपाईहरूले लापरवाही गर्न हुँदैन। केही न केही गरेको प्रयास अनुसार आफूलाई लाभ मिल्दै जान्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूका बिग्रन लागेका कामहरू पनि बन्न सक्ने दिन चाहिँ देखिएको छ। पूर्ण आफूले निराशा भोग्नुपर्छ भन्ने खालको दिन होइन। आज केही अवसरहरू पनि तपाईहरूलाई आउन सक्ने सम्भावना देखिएको छ। आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11 भावमा लाभस्थानमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिल्ने देखिएको छ। आजको दिनमा पद प्रतिष्ठा प्राप्तिका लागि गरिएको प्रयासमा ढिलै गरी भए पनि सफलता मिल्छ भन्ने खालको दिन देखिएको हो। आजको दिनमा कर्मचारी वर्ग आदिका लागि पनि खराब समय चाहिँ होइन। हाकिम वा माता पिताको सद्भाव र आशीर्वाद तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषामा ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। सामाजिक सम्मान र साखका लागि केही प्रयास गर्नुपर्ने दिन देखिएको छ। अलिकति लापरवाही चाहिँ तपाईहरूको कार्यक्षेत्रमा हुन सक्छ। यदि लापरवाही भयो भने चाहिँ समस्या आउला, नत्र आज तपाईहरूले सम्हालिएर अगाडि बढिरहँदा, कोही नजिकका व्यक्तिहरूलाई साथमा लिएर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन सक्छ। आज घर परिवारमा सामान्यतया समय तपाईहरूले दिनै पर्छ भन्ने खालको दिन देखिएको छ। पारिवारिक माहौल पूर्ण बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूले विशेषतः प्रवास क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ, घर परिवारका सदस्यबाट अलिकति दूर हुनुहुन्छ, टाढा हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो दैनिकीलाई परिवर्तन गर्न सक्ने दिन पनि देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा विशेषतः तपाईहरू चाहिँ अलिकति ज्यादा कृषक वर्गले काम आदिमा खट्नुपर्ने दिन पनि देखिएको छ, तर पनि तपाईहरूलाई राम्रै हुन्छ। आज सकारात्मक सोच पनि तपाईहरूमा आउँछ भन्ने खालको दिन देखिएको छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरूले धार्मिक बन्नुपर्ने दिन हो। गृहिणी वर्ग आदिले पनि रमाउन सक्ने दिन देखिएको छ। साथीभाइ आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा आफ्नो शरीरमा पनि केही न केही राम्रो भएको महसुस गर्नुहुनेछ। पूर्ण स्वास्थ्य तपाईहरूको बिग्रन्छ, समस्या हुन्छ भन्ने खालको दिन होइन। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति पठन पाठनमा ज्यादा सक्रिय रहनुहोला। बौद्धिक कार्यबाट लाभ लिन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा रुचिका विषयमा लगानी बढाउने अवसर तपाईहरूलाई आउन सक्ने सम्भावना देखिएको छ र तपाईहरूमा अलिकति केही न केही जागरुकता छाउन सक्ने दिन हो। आँट र हिम्मत तपाईहरूमा बढ्न सक्छ। आजको दिनमा पुरुषार्थी काम गर्दै तपाईहरू लक्ष्यमा पुग्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्ध पनि तपाईहरूको राम्रो रहन सक्छ। आजको दिनमा महत्त्वपूर्ण साथ र सल्लाह तपाईहरूलाई कसैले दिन सक्छन्, सुझाव प्राप्त हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। कर्मचारी आदिले प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि देखिएको हो। आजको दिनमा तपाईहरूले घरायसी कामधन्दा आदिमा दिलचस्पी बढाउन सक्ने दिन देखिएको छ। कर्म सिद्धिको समय तपाईहरूका लागि देखिएको हो। विशेष दशम भावमा रहेको चन्द्रमाले अलिकति दशम स्थाने सुखम भन्ने फल प्रदान गरिराखेको अवस्था पनि हो।
व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। चिन्तनमूलक काममा समय दिन सक्नुहुनेछ। आज तपाईहरुले समय पनि केही फुर्सदिलो चाहिँ भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। भविष्यका लागि जग बसाउने मौका पनि तपाईहरुलाई मिल्न सक्छ। मेहनतले नाम र दाम अनि इनाम पनि दिलाउन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। खास गरी हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि हो। आजको दिनमा प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरूका लागि, तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब दिन होइन। तपाईहरुले आजको दिनमा नजिकका मित्रहरूलाई साथ र सहयोग गर्न सक्ने दिन पनि देखिएको छ। आज आर्थिक लेनदेनका कुनै पनि समस्याहरू छन् भने पनि यसलाई हल गर्न तपाईहरु सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। घरिघरि बेलुकाको समयमा चिन्ता बढ्ला, केही तपाईहरुलाई पूर्ण असर नै पर्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा तपाईहरुले अलिकति व्यापारी वर्ग आदिले खटे लाभ लिन सक्ने सम्भावना देखिएको छ। अहिलेको समय र परिस्थिति अनुसार तपाईहरुलाई राम्रो हुन्छ, केही हदसम्म दैनिक गुजारा चल्छ भन्ने खालको दिन देखिएको हो। आज स्वास्थ्य पनि तपाईहरुको त्यति साह्रो खराब चाहिँ नरहला। आज विद्या बुद्धिको क्षेत्र पनि तपाईहरुका लागि राम्रै देखिएको छ। विशेष तपाईहरुले चाहिँ अलिकति राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले खट्नुपर्छ, मेहनत गर्नुपर्छ। तपाईहरुले पनि आजको दिनमा अरूलाई सहयोग गर्न सक्नुहुन्छ र अरूबाट पनि तपाईहरुलाई केही न केही राम्रै हुन्छ भन्ने खालको दिन देखिएको छ। अरूले हेर्ने दृष्टिकोण पनि बदलिन सक्ने सम्भावना देखिएको छ। आफ्ना कमजोरीहरूलाई पनि तपाईहरुले सुधार गर्न सक्ने दिन चाहिँ देखिएको हो। आजको दिनमा कृषक वर्ग आदिले पनि लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। खेलकुद क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि आत्तिने दिन भने होइन तपाईहरुका लागि। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्ने प्रयत्न गर्नेछन् तर अरू सक्षम बन्दैनन्। तपाईहरूले अलिकति जागरुक भएर अगाडि बढ्नु भए राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। श्रमपूर्वक समर्पित हुनुपर्छ। कुनै पनि काममा आफू अगाडि बढ्दा राम्रै मूल्य पाइन्छ। श्रमिक वर्ग आदिका लागि पूर्ण खराब समय होइन। जीवनशैली व्यस्त रहन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा धार्मिक र सांस्कृतिक कुनै पनि क्रियाकलापहरूमा अथवा कुनै पनि गतिविधिमा संलग्न हुँदै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो त हो, तर अलिकति तपाईहरूले होलमूल आदिबाट चाहिँ जोगिने प्रयत्न चाहिँ गर्नुहोला। अलिकति आफूले कुनै न कुनै माध्यमद्वारा अरूलाई समेट्ने प्रयत्न गरे राम्रो हुनेछ। मान सम्मान र प्रशंसा प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। तपाईहरू सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि खासै खराब दिन भने होइन। पारिवारिक समस्या हल हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। घरायसी र दाम्पत्य सम्बन्धमा सुमधुरता प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। पहिले गरेका क्रियाकलापको राम्रो मूल्याङ्कन हुन सक्छ, प्रशंसा हुन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। आज रोकिएका कामहरू सुरु गर्ने वातावरण पनि बन्न सक्ने सम्भावना देखिएको छ। हुन त घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ, के भएन के पुगेन भने जस्तो आफूलाई लाग्न सक्छ र तपाईहरूको शरीर पनि अलिकति धुम्म हुन सक्ने सम्भावना देखिएको छ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि तपाईहरूलाई हासिल हुन सक्ने सम्भावना पनि देखिएको चाहिँ हो। आजको दिनमा तपाईहरूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था चाहिँ हो। फेरि नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था चाहिँ हो, तर अन्य ग्रहको प्रभाव भने केही सकारात्मक देखिएको छ। त्यसैले बलभन्दा बुद्धिको उपयोग तपाईहरूले गरेर अगाडि बढ्नुपर्छ, यसो गरे राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आज उपलब्धिको स्रोत पहिल्याउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। काम रोकिए पनि दिगो योजना बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्ने प्रयत्न गर्नुहोला। यसो गरे अशुभतामा कमी भएर जान्छ र तपाईहरूले हाँके ताकेका कामहरू पनि बन्न सक्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुन्छ। विशेष तपाईहरूले चाहिँ अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन, धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको चाहिँ हो। आजको दिनमा परोपकारका क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने व्यक्तिहरूले आजको दिनमा ज्यादा सोच्नुपर्छ। भर्सक केही दिन पर्खिएको राम्रो हुन्छ अथवा अगाडि बढ्नै परे पनि जान्ने बुझ्नेको राय लिन भने नभुल्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि सामान्य दिन राम्रो हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्दा राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनु राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आलस्य गर्ने बानीलाई तपाईहरूले त्यागेर अगाडि बढ्नुपर्छ। आज तपाईहरूले कुनै पनि काम गर्दाखेरि ज्यादा हतार गर्नु हुँदैन। सुस्त तरिकाले धैर्यवान बनेर अगाडि बढ्नुहोला। काममा तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। सानातिना समस्यामा ज्यादा तपाईहरूले तनाव लिने प्रयत्न नगर्नुहोला। आज अलिकति हाँसी खुसी भएर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुन्छ। यसो गरे अप्ठ्यारो परिस्थितिलाई पनि तपाईहरूले सहज बनाउन सक्ने सम्भावना चाहिँ रहनेछ। हुन त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था चाहिँ हो। थोरै तपाईहरूको चाहिँ मन मलिन हुन सक्ने सम्भावना देखिएको छ। छोटो अथवा लामो दूरीका यात्राहरू पनि निरर्थक हुन सक्ने सम्भावना देखिन्छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग सामान्य विवाद पर्न सक्छ। यसमा कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। आज कम्ती बोल्ने तपाईहरूले आज गुप्त र मानसिक रोगले सताउन सक्ने सम्भावना देखिएका कारणले गर्दा तपाईहरूले अलिकति ज्यादा रमाउने, हाँसी खुसी रहने प्रयत्न चाहिँ गर्नै पर्छ। स्वदेशमा रहने व्यक्तिहरूले आजको दिनमा अलिकति काममा ज्यादा व्यस्त पनि रहनु पर्ला। तर प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने त्यस्तो साह्रो खराब समय भने होइन, तर तपाईहरूले पनि अलिकति आर्थिक पक्षलाई चाहिँ सम्हाल्नुपर्छ है भन्ने खालको दिन हो। सट्टापट्टा आदिबाट जोगिनुहोला, चिट्ठाबाजी आदिबाट थोरै जोगिनुहोला। आज झिना मसिना घरायसी कामको चाप बढ्न सक्ने सम्भावना देखिएको छ गृहिणी वर्ग आदिका लागि। आज स्वास्थ्यमा सामान्य गडबडी नआउला भन्न सकिँदैन। आज कमी कमजोरीलाई हल गर्नका लागि तपाईहरूले औखती मूलो गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। स्वास्थ्यको चाहिँ कमी कमजोरी आदिलाई हटाउनका लागि भन्ने खालको दिन पनि हो। आन्तरिक समस्या वा मानसिक खिन्नताले सताउन सक्ने सम्भावना देखिएको छ। भनेको कुराले आज विपरीत अर्थ लगाउन सक्छन् अरूले। आफूले त राम्रै भनिन्छ, आफूले त अरूका लागि राम्रै होस् भन्ने तरिकाले अगाडि बढिन्छ, तर तपाईहरूका शत्रुहरू अलिकति जोरमुराउने भएका कारणले गर्दा यसमा सचेत रहनुपर्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। व्यवसायतर्फ तपाईहरूले होसियार बनेर अगाडि बढ्दा सामान्य लाभ लिन सक्नुहुनेछ। खास गरी कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने हडबड गर्नु हुँदैन, आफूले बिस्तार बिस्तार तरिकाले अगाडि बढ्नुहोला। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरूले सम्हालिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। हुन त तपाईहरूले सामान्य लाभ त लिन सक्नुहुन्छ, तर अलिकति चित्त चाहिँ बुझ्दैन कि यति चाहिँ भयो हुन्थ्यो भने जस्तो तपाईहरूलाई लागिराख्न सक्छ। अरूले तपाईहरूलाई सम्झाउनु पर्ने अवस्था आउन सक्छ। कालो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ, स्वास्थ्य राम्रो हुन सक्छ, हरेक क्षेत्रमा आफूलाई राम्रो हुन सक्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्छ। तर आज तपाईहरूको ज्यादा हेलचक्राइ रहन सक्छ, त्यसैले आज सचेत भने जरुर रहनै पर्ने हुन्छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति बच्नुहोला, चोटपटक लाग्न सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा गरिएको प्रयासमा तपाईहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज तर्क वितर्क वाद विवाद आदिबाट पनि तपाईहरूलाई लाभ नै हुन्छ भन्ने खालको दिन हो। अब यसो भनिरहँदाखेरि आफूले झै झगडा आदिमा होमिनु चाहिँ राम्रो हुँदैन। आज छलफल आदि कुनै पनि विषयमा तपाईहरूले गर्नुभयो भने तपाईहरू निचोडमा पुग्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको माइन्ड फ्रेस हुन सक्ने दिन पनि देखिएको हो। आजको दिन भाग्यशाली भएर देखा परिरहेको अवस्था भए तापनि घरिघरि तपाईहरूको मन भने विचलित हुन सक्छ। आजको दिनमा मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना चाहिँ देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले प्रणय सुखका लागि अनुकूल समय चाहिँ भएको महसुस गर्नुहुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय रहन सक्ने दिन देखिएको छ। सोच्दै नसोचेका कामहरू सजिलै बन्न सक्ने दिन पनि देखिएको चाहिँ हो। आफूले लापरवाही भने गर्न हुँदैन। कुनै पनि तपाईहरूले चाहिँ प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति कठिन पर्न सक्ने दिन पनि हो, तर पनि आफूले भरपूर मेहनत गर्नुहोला। पराक्रम बढ्न सक्छ, तपाईहरूको शरीर फुर्तिलो पनि रहन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको ठाँटबाँट बेग्लै खालको रहन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। पहिरन र योग्यताले व्यक्तित्वमा निखारता आउन सक्ने दिन पनि देखिएको हो। विशेषतः उपहार आदि प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रै लाभ लिन सक्ने सम्भावना देखिन्छ। आर्थिक क्रियाकलापमा अगाडि बढिरहँदाखेरि पनि आत्तिनुपर्ने दिन तपाईहरूका लागि होइन। घुमफिर र मनोरञ्जनका लागि पनि तपाईहरूको मन आकर्षित बन्न सक्छ, तर यो इच्छा पुरा हुन भने अलिकति गाह्रो छ। भौतिक साधन तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो जीवनशैलीमा केही न केही परिवर्तन आएको महसुस गर्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। अतिथिको रूपमा सत्कार प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। तपाईहरूको बोलीको चाहिँ कदर हुन सक्ने दिन पनि देखिएको छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्दै अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको हो। विशेषतः धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि हाँके ताकेका कामहरू बनाउन सक्ने सम्भावना चाहिँ देखिएको छ। अलिकति शत्रुवर्गले बेलुकाको समयमा दुःख देलान्, तर पनि आत्तिनु भने पर्दैन। आजको दिनमा तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि दिन शुभ छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रतिस्पर्धामा तपाईहरू विजयी हुन सक्ने सम्भावना बोकेको दिन त हो, तर भरपूर तपाईहरूले अगाडिका दिनमा मेहनत भने गरेको हुनुपर्छ। आज खानपान र आहार विहारमा थोरै सतर्क रहे स्वास्थ्यमा देखिएका हलुका असरहरू समस्याहरू पनि न्यूनीकरण भएर जान्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। छटपटी र असन्तुष्टि तपाईहरूको पूर्ण बढ्छ भन्ने खालको दिन होइन। यस्तो अवस्था थियो भने पनि यो कम्ती हुँदै हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। दिन छिप्पिँदै जाँदा आर्थिक तथा शारीरिक शक्तिमा ह्रास आउँछ भन्ने खालको दिन होइन, अझ वृद्धि हुन सक्ने दिन चाहिँ देखिएको छ। तर यति हो, तपाईहरूमा रिस राग चाहिँ बढ्न सक्छ। आजको दिनमा अलिकति ज्यादा आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ, आफूले व्यवहार कसैसँग गर्दा भन्ने खालको दिन देखिएको छ। सामान्यतया झैझगडा र विवादमा पर्न सक्ने दिन भएका कारणले गर्दा तपाईहरूले अलिकति तर्क वितर्क आदिमा सरिक भएर छिटो निर्णय दिने काम चाहिँ नगर्नुहोला। कुनै पनि छलफल आदिमा सरिक भएर छिटो निर्णय दिइरहँदा भोलि अपजस आफूलाई आउन सक्छ। काम गर्दा तपाईहरूलाई चाहिँ सामाजिक क्षेत्रबाट अथवा आर्थिक क्षेत्रबाट राम्रै हुन सक्छ, व्यावहारिक बन्न सक्नुहुन्छ, उपलब्धिहरू हासिल हुँदै जान्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूलाई शत्रुपक्ष आदिले सताउन खोजे तापनि पूर्ण आत्तिनुपर्छ भन्ने खालको दिन होइन। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि चाहिँ बढ्नै पर्ने हुन्छ।
आजको दिनमा तपाईहरुलाई द्वेष गर्ने व्यक्तिहरूलाई हराउन सक्नुहुनेछ, ईर्ष्या गर्नेहरूले हार खान्छन् भन्ने खालको दिन हो। चुनौती पन्छाएर अगाडि बढ्नुहोला, काममा तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने हो। र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। खास गरी तपाईहरुले अलिकति ज्यादा चाहिँ धार्मिक बन्नुपर्ने दिन पनि देखिएको छ। मावली पक्षबाट अथवा मातृपक्षबाट केही साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन देखिएको हो। प्रवासी जीवन तपाईहरुका लागि आनन्ददायी नै रहन सक्छ। हुन त दुःख कष्ट सामान्य आफूले गर्नु पर्ला, तर पनि पूर्ण घाटा हुन्छ भन्ने खालको दिन होइन। अलिकति तपाईहरुले आर्थिक क्षेत्रमा चाहिँ प्रवास क्षेत्रमा बसेर चाहिँ काम गर्दै हुनुहुन्छ भने अलिकति होस चाहिँ पुर्याउनु होला, दिमाग लगाएर अगाडि बढ्नु होला, राम्रो हुँदै जान्छ। आज हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, यसरी अगाडि बढ्नुहुन्छ भने अझ राम्रो हुँदै जान्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। तपाईहरु छात्र छात्रा हुनुहुन्छ भने पनि यो कुरालाई विचार पुर्याउनुहोला भन्ने कुरा हो। यसको मतलब आजको दिनमा तपाईहरु गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिमा दिलचस्पी बढेको महसुस गर्नुहुनेछ। आज तपाईहरुको चाहिँ विशिष्ट व्यक्तिहरूसँग हिमचिम बढ्न सक्ने सम्भावना देखिएको छ भने आजको दिनमा विशेष तपाईहरुले ज्यादा चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने काममा खट्नुपर्छ भन्ने खालको दिन हो, तर नराम्रो भने हुँदैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अवसरले तपाईहरुलाई पछ्याउन सक्ने सम्भावना देखिएको छ, तर चुनौतीहरूसँग पनि उत्तिकै जुझ्नुपर्ने दिन तपाईहरुका लागि देखिएको हो। केही केही समस्याहरू त आइरहला, तर ज्यादा आत्तिनु भने हुँदैन। आज प्रतीक्षा गरिएको नतिजा सामान्य कमजोर रहन सक्ने सम्भावना चाहिँ देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पनि पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल कृष्ण पक्षको चन्द्रमाका कारणले गर्दा तपाईहरुलाई मिलिरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक छ। त्यसैले आजको चिन्तनले थोर बहुत काम गर्न सक्छ, आफूलाई केही फाइदा हुन सक्छ भन्ने खालको दिन देखिएको छ। ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्न सक्छ, पठन पाठन आदिका क्षेत्रमा सक्रियता बढ्न सक्छ भन्ने खालको दिन देखिएको छ। छात्र छात्रा आदिलाई चाहे तपाईहरु विदेशमा भए तापनि अथवा स्वदेशमा भए तापनि खासै खराब दिन भने होइन। भाइ बहिनी वा सन्ततिका समस्यामा तपाईहरु केन्द्रित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर समस्याहरूलाई हल गर्न तपाईहरु सक्षम बन्न सक्नुहुनेछ। सन्ततिका केही क्रियाकलापहरूले तपाईहरुलाई पनि प्रभाव पार्न सक्ने सम्भावना देखिएको छ। उनीहरूको समस्या हलका लागि केही धनराशि खर्च हुन सक्ने सम्भावना पनि देखिएको चाहिँ हो। आज पारिवारिक वातावरण अनुकूल बनाउने प्रयत्न गर्नुपर्छ। दिक्क लाग्दो समय भने तपाईहरुका लागि होइन हुन त, तर आफ्नो हेल्पचक्रै भने ज्यादा पो रहन्छ कि भन्ने खालको दिन देखिएको छ। आज बौद्धिक क्षेत्रमा राम्रो हुनेछ। आर्थिक मामिलामा तपाईहरुले अलिकति ज्यादा विचार पुर्याउनुपर्छ। तपाईहरुले कोही व्यक्तिहरूसँग धेरै ठुल्ठुला कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा होस पुर्याउनुहोला। आज काहीँ आफू फस्न सक्ने सम्भावना पनि रहेको चाहिँ देखिन्छ। प्रवास क्षेत्रमा रहेर तपाईहरुले अरूको कामधन्दा आदिमा खट्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। खास गरी आजको दिनमा सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन शुभ मान्न सकिन्छ। तपाईहरु प्रसन्न रहन सक्नुहुन्छ, खुसी रहन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ है भन्ने खालको दिन देखिएको छ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु भए तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको हो। तपाईहरु पूर्ण चाहिँ अलिकति ज्यादा निराश नै रहनुपर्छ भन्ने खालको अवस्था त तपाईहरु जस्तै कुनै पनि खेलकुद क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि त होइन, तर तपाईहरुले अलिकति सञ्चार क्षेत्रमा हुनुहुन्छ भने थोरै होसपूर्वक आफूले बोल्ने प्रयत्न गर्नुहोला। बोल्ने काममा हुनुहुन्छ भने चाहिँ यसो गरे तपाईहरुलाई राम्रो हुँदै जान्छ। विशेष तपाईहरुले आजको दिनमा अलिकति ज्यादा कर्मचारी वर्गले काममा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। अरूलाई सेवा दिइरहनु पर्ने दिन देखिएको छ। आजको दिनमा अरूको भलाइ गरिराख्नुपर्ने, गरिब दिनदुखी आदिलाई केही सहयोग गरेर अगाडि बढे राम्रो हुन सक्ने तपाईहरुलाई भन्ने खालको दिन देखिएको छ। आज कृषक वर्ग आदिका लागि पनि खासै खराब दिन होइन। तपाईहरुले विभिन्न चुनौती र समस्याको हल गर्न सक्नुहुन्छ र राम्रो पनि हुँदै जान्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज नियमित कामहरू त सम्पादन हुन सक्ने दिन हो, तर आजको दिनमा तपाईहरू पहिलोपल्ट कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ निकै सचेत रहनुपर्छ। जान्दै नजानेका काममा अगाडि बढिरहँदा जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको हो। आज पारिवारिक मतभेदले तपाईहरूका चाहिँ कार्यक्षेत्रमा विभिन्न बाधा व्यवधान ल्याउँछ भन्ने खालको दिन त होइन, तर सामान्य अलिकति ठासाठुसा चाहिँ घर परिवारका सदस्यहरू चाहिँ रहन सक्ने सम्भावना त देखिन्छ, तर पनि आत्तिनु पर्दैन। समस्या आइहाले तापनि तुरुन्त समाधान हुन्छ भन्ने खालको दिन देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने आज कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट चाहिँ तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। थोरै स्वास्थ्यमा ध्यान दिनुहोला, खानपानमा विचार पुर्याउनुहोला, यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा अनावश्यक दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि तपाईहरूका लागि चाहिँ देखिएको चाहिँ हो। आज तपाईहरूलाई किसिम किसिमका चुनौतीहरू देखा पर्न सक्छ, तर समस्या र चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा नयाँ चिजवस्तुहरू किन्नु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। किनेर ल्याइसकेपछि तपाईहरूलाई यस्तो भएनछ भने जस्तो लाग्न सक्ने सम्भावना रहनेछ। शरीरमा आलस्य जाग्न सक्छ। अलिकति तपाईहरूले आत्मबल र हिम्मत बढाउनु होला, अरूले हेप्न सक्छन् आजको दिनमा भन्ने खालको दिन देखिएको छ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा तपाईहरूले अगाडि नबढेको राम्रो हुन्छ। पहिले अलिकति तपाईहरूले चाहिँ सोच विचार गरेर ठहर्याएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज देश परदेशमा रहनेहरूका लागि भने केही सकारात्मक फल प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। तपाईले चिताएको काममा अप्ठ्यारा कुनै पनि समस्याहरू अरूले ल्याइदिन सक्ने सम्भावना देखिएको छ। त्यसैले शत्रु पक्षबाट चाहिँ अलिकति बच्नु होला है। आजको दिनमा तपाईहरूले विशेषतः निर्णायक मोडमा दुविधापन उत्पन्न हुन सक्छ, त्यसैले निर्णय दिनु पूर्व निकै सजग रहनुपर्छ। आज बेसुरमा कसैलाई वचन दिनु हुँदैन भन्ने खालको दिन हो। हुन त आज घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूले सामान्य लाभ पनि लिन सक्नुहुन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको हो। तपाईहरूले अलिकति मातृपक्ष आदिबाट सहयोग लिएर अगाडि बढ्नुपर्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले कृषिजन्य चाहिँ भन्दा व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले राम्रै लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको हो। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न तपाईहरूलाई शुभ फल मिल्न सक्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्छ भन्ने खालको दिन देखिएको चाहिँ हो। आज तपाईहरूले चाहिँ अलिकति धार्मिक बन्नुपर्छ। तपाईहरूले चाहिँ आफूले मान्ने कुल देवी देवता इष्ट देवी देवताको मान मनितो गरेर अगाडि बढ्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको हो। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग आदिले अलिकति ज्यादा सचेत रहनुपर्छ। तपाईहरूलाई चाहिँ पूर्ण राम्रो हुन्छ भन्न चाहिँ सकिँदैन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि शत्रु पक्षबाट बच्नुपर्छ। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति ज्यादा प्रतिस्पर्धा गर्नुपर्ला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको मन प्रसन्न रहन सक्ने दिन चाहिँ देखिएको हो। आज दिनको सुरुवातमा तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ। डर र त्रासलाई पनि तपाईहरूले हटाउन सक्नुहुन्छ। सामान्य डर र त्रासहरू उब्जिहाले तापनि भन्ने खालको दिन देखिएको छ। अध्यात्म र दर्शनतर्फ तपाईहरू आकर्षित बन्न सक्ने दिन आजको दिनमा देखिएको हो। आज तपाईहरूले अलिकति ज्यादा धार्मिक क्रियाकलापहरूमा रुचि राखेर अगाडि बढ्दै हुनुहुन्छ भने सफल बन्न सक्नुहुन्छ। साथीभाइ र बन्धुबान्धव आदिले तपाईहरूलाई साथ र सहयोग गर्न सक्ने दिन पनि देखिएको छ। आज यात्राका क्रममा तपाईहरू कतै पनि अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ है भन्ने खालको दिन देखिएको छ। सफलतम तपाईहरूका लागि सिद्ध हुन सक्छ यात्रा चाहिँ, तर आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा भने गर्नै पर्छ। आज सामान हराउन सक्ने सम्भावना पनि रहनेछ। सामाजिक काममा दौडधुप हुन सक्ने सम्भावना देखिएको छ। मान पाइन सक्ने दिन हो, सम्मान पनि मिल्न सक्छ, तर केही केही खिन्नता बोध पनि तपाईहरूमा रहन सक्छ। आज राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा केही अवसरहरू तपाईहरूलाई मिल्न सक्छ, केही काममा आफूले खट्न सकिन्छ भन्ने खालको दिन देखिएको छ। धार्मिक र सामाजिक काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय सकारात्मक नै मान्न सकिन्छ। परोपकारका क्षेत्रमा समय र धन लगानी हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा उपहार पुरस्कार प्राप्तिका लागि पनि समय सकारात्मक मान्न सकिन्छ। आज विभिन्न उपलब्धि प्राप्त हुन सक्ने क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न स्रोत र साधन आदि प्राप्त हुन सक्ने सम्भावना पनि हो। भौतिक वस्तुहरूको चाहिँ प्राप्तिका लागि तपाईहरूमा ज्यादा रुचि बढ्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले दैनिकीमा केही न केही परिवर्तन गर्न सक्ने सम्भावना देखिएको छ। रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। आजको दिनमा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। तर आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले भने अलिकति ज्यादा मेहनत गर्नुपर्ला, थोरै सचेत पनि हुनुपर्छ। तपाईहरूका चाहिँ शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। शत्रु र प्रतिस्पर्धीहरूलाई हराउनका लागि आफूले अलिकति ज्यादा केही न केही दोस्रो व्यक्तिको मद्दत लिनुपर्ला। नौलो प्रकृतिको काम गर्ने सोच तपाईहरूमा आउन सक्छ। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। मौसमी गडबडीले केही सताउन सक्छ। तपाईहरूले अलिकति खानपानमा विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले पनि घरायसी काम धन्दा आदिमा दिलचस्पी बढाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ अलिकति ज्यादा स्टुडेन्ट वर्गले पठन पाठनमा खट्ने प्रयत्न गर्नुहोला, लाभ लिन चाहिँ सक्षम बन्नुहुनेछ। आजको दिनमा तपाईहरू विशेषतः कृषक वर्ग हुनुहुन्छ भने राम्रो दिन हो। सन्तति आदिलाई पनि तपाईहरूले प्रसन्न बनाउन सक्नुहुन्छ अभिभावक वर्गले भन्ने दिन देखिएको छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज आत्मविश्वास तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। तर काम गर्दै जाँदा केही हेलचक्राइ चाहिँ तपाईहरूको तर्फबाट हुन सक्ने दिन देखिएको छ। तपाईहरूले अलिकति सचेत भने रहने प्रयत्न गर्नै पर्ने हुन्छ। आजको दिनमा नोकरी र व्यावसायिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले बोलीमा केही न केही कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको दिन हो। आज बोलीको प्रतिकूल अर्थ अरूले लगाइदिन सक्ने सम्भावना देखिएको छ। आफूले बोलिन्छ अनुकूल, आफूले चाहिँ अरूका लागि चाहिँ राम्रै होस् भनिन्छ, तर अरूले नराम्रो दृष्टिकोणले आफूलाई हेर्न पनि सक्छन् भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले होस पुर्याएर दैनिक काम धन्दा आदिमा खटेको पनि राम्रो हुन्छ। हुन त आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट चाहिँ लाभ पनि लिन सक्नुहोला र तपाईहरूको चाहिँ केही न केही दैनिक गुजारा आदिलाई चलाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। तर अलिकति जोसिलो बन्नुपर्छ, जाँगरिलो बन्नुपर्छ, संयमी भएर चाहिँ आफूले चाहिँ अलिकति आफ्नो श्रेय हुने र अरूको पनि श्रेय हुने काममा अगाडि बढ्नुपर्ने अवस्थाहरू चाहिँ रहन सक्छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने यो अवस्था तपाईहरूलाई रहन सक्छ भन्ने पनि हो। तपाईहरू स्वदेशमा हुनुहुन्छ भने चाहिँ अलिकति अब्जस आउन सक्ने दिन हो। यसको मतलब आज दैनिक कारोबारबाट तपाईहरूले चाहिँ लाभ लिनका लागि अगाडि बढिरहँदा नजिकका व्यक्तिहरूको साथ पनि लिन चाहिँ सक्नुहुनेछ। आज साथीभाइ, इष्टमित्र आदिको चाहिँ सहयोग लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। साझेदारी कुनै पनि काममा अगाडि बढ्ने व्यक्तिहरूले आजको दिनमा सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले दूरदराजमा रहेका व्यक्तिहरूसँग मिलेर केही कामहरू गर्ने सोच बनाउनु भएको छ, उहाँहरूसँग सल्लाह गरेर काम गर्ने सोच बनाउनु भएको छ भने त्यस्तो साह्रो खराब दिन चाहिँ होइन। प्रवास क्षेत्रबाट आजको दिनमा तपाईहरूलाई केही राम्रै हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले शुभचिन्तकहरूको भावनालाई भने वास्ता गर्नुपर्छ है भन्ने खालको दिन देखिएको छ। शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्नुभयो भने चाहिँ अलिकति दुःख पाइन्छ, डर र त्रासले आफूलाई सताउन सक्छ। गोपनीयतामा विशेष ध्यान दिएर अगाडि बढ्ने व्यक्तिहरूले आजको दिनमा सामान्य लाभ लिन्छन्। ईर्ष्या गर्नेहरूले ईर्ष्या गर्दै गर्छन्, आफूले आफ्नो काम गर्दै अगाडि बढ्नुहोला, मेहनती बन्नुपर्छ। आजको दिनमा कर्मचारी वर्ग आदिले काममा खट्ने दिन, सामान्य लाभ लिन सक्ने दिन हो। अरूको अपजस आफूले चाहिँ खेप्नु परे तापनि आत्तिनु चाहिँ पर्दैन। आज छात्र छात्रा आदिले भने सामान्य लाभ लिन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ अलिकति ज्यादा घिउ कलरको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, नत्र हेलचक्राइ नै गर्नुभयो भने भन्न सकिँदैन। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुनेछ। धर्म कर्ममा लाग्ने व्यक्तिहरूले पनि लाभ लिनेछन्। गृहिणी वर्ग आदिले घरायसी कामधन्दामा अलिकति ज्यादा व्यस्त पो रहनुपर्छ कि भन्ने खालको दिन पनि देखिएको चाहिँ हो। आज ज्यादा आत्तिनु हुँदैन, रमाउने प्रयत्न गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हस्त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।